नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आगामी 10 गतेबाट सुरु हुँदैछ। यद्यपि महाधिवेशनको मिति नजिकिँदै गर्दा पनि नेताहरूले उम्मेदवारी दिन भने हिचकिचाइरहेको देखिन्छ। यसर्थ कि अधिकांश नेताहरू अध्यक्ष केपी शर्मा ओलीको सङ्केत अनि ओलीको आशीर्वाद पर्खेर बसे जस्तो देखिन्छ, किनकि उहाँहरूले अहिलेसम्म मुख खोल्न सक्नुभएको छैन आफ्नो आकांक्षा बारेमा। यो महाधिवेशनलाई एकताको महाधिवेशन अनि सहमतिको आधारमा नेतृत्व चुन्ने महाधिवेशनका रूपमा एमाले अघि सारिरहँदा हिजो मात्रै एमालेका एकजना उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ र उहाँको घोषणासँगै अब निर्विकल्प रूपमा, निर्विरोध रूपमा अध्यक्ष चुनिने अवस्था देखिएन। यसर्थ अरू पदहरूमा पनि धेरै सिनियर वरिष्ठ नेताहरूले पनि आकांक्षा देखाइरहँदाखेरि पद सीमित छन्, तर नेताहरू धेरै हुँदा एमालेलाई यसपालि नेताहरूको व्यवस्थापन गर्न निकै सकस पर्ने अवस्था पनि सँगसँगै देखिन्छ। यसर्थ यो महाधिवेशनमा जसरी देशभरिबाट चुनिएर आएका झन्डै 2000 प्रतिनिधिहरूको अनुहार हेर्ने हो भने ती प्रतिनिधिहरू पनि वरिष्ठ र राजनीतिमा लामो समयसम्म आफ्नो भूमिका निर्वाह गरेका देखिन्छन्। तसर्थ धेरैको यसपालिको आकांक्षा केन्द्रीय सदस्यमा भए पनि आफू पार्टीको एउटा जिम्मेवारी पदमा पुग्न सकियोस् भन्ने आकांक्षा अधिकांशको नेताको देखिरहँदाखेरि यो महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ र यो चितवनमा जाँदै गर्दाखेरि अधिकांश प्रतिनिधिले जुन किसिमको आकांक्षा देखाएका छन् त्यसलाई कसरी प्रस्फुटित र कसरी प्रतिनिधि मार्फत अथवा कार्यकर्ता माझमा लैजाँदैछन् त? आज हामी नेकपा एमालेको आसन्न महाधिवेशन र उसले गर्न खोजेको यो सर्वसम्मति को प्रयास सँगसँगै समसामयिक राजनीति विषयलाई पनि आज म जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ अखिल नेपाल महिला सङ्घमा रहेर राजनीति गरिसक्नुभएको एकजना व्यक्तित्व जो 2064 सालमा संविधान सभामा सभासद पनि हुनुहुन्थ्यो र अहिले बागमती प्रदेशको सदस्य पदमा रहेर चाहिँ राजनीति गरिराख्नु भएको छ, रत्न गुरुङ। आज हामी उहाँसँग रहेर समसामयिक विषयमा छलफल गर्दैछौँ। गुरुङज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अलिकति यो प्रदेशमा गइसके पछाडि मलाई थोरै कन्फ्युज भयो, बागमती प्रदेशमा हुनुहुन्छ यहाँ होइन?
हजुर, बागमती प्रदेशको।
कमिटीमा रहेर चाहिँ यहाँ राजनीति गर्दै हुनुहुन्छ।
हजुर
अब अहिले यहाँहरूको चाहिँ 10औं राष्ट्रिय महाधिवेशन आइराखेको छ, चितवनमा सुरु हुँदैछ।
हजुर हजुर,
अब मैले अघि पनि भने अधिकांश जो प्रतिनिधिहरू छानिनु भएको छ, प्रतिनिधिहरू सबै एक से एक हुनुहुन्छ, सबैले चाहिँ विभिन्न कालखण्डमा आफ्नो भूमिका निर्वाह गरेका व्यक्तित्वहरू नै देखिया छन्।
एकदम क्वालिटीको छ। हजुर
अब यहाँहरूको 225 सदस्यीय केन्द्रीय कमिटी बन्छ होला होइन?
हजुर हजुर,
225 कमिटीमा अब 2000 नेताहरू सबैको आकांक्षा व्यवस्थापन गर्न पनि सम्भव छैन।
छैन।
यसर्थ पहिला पहिलाका महाधिवेशन हेर्ने हो भने यति बेलासम्ममा चुनावी रनको लागिसकेका हुन्थ्यो, मान्छेहरूले आफ्नो प्यानल बनाएर आफ्ना चाहिँ तपाईँको चाहिँ पम्पलेटहरू बनाएर भोट माग्ने कामहरू भइसकेका हुन्थ्यो। तर अहिले त्यो पनि देखिँदैन, एकदम मौन, एकदम चाहिँ सन्नाटा जस्तो देखिन्छ।
हजुर
अरू अरू कामहरू भइरहेका छन्, मञ्चको व्यवस्थापन गर्ने काम, अरू व्यवस्थापकीय कामहरू भइरहेका छन्, तर यो भोट माग्ने र उम्मेदवारी दिने काम चाहिँ देखिएको छैन। यस्तो किन भइराखेको छ?
हजुर, होइन, यस्तो किनभने तयारी त भित्रभित्र भइराखेको छ। अब पहिला चाहिँ जसरी एउटा खुल्ला र एकदम के भन्छु त्यो अब अराजक त भन्न मिलेन होला, तर जसरी त्यो गर्थे यसपालि चाहिँ केन्द्रदेखि तलसम्म, तलदेखि माथिसम्म सर्वसम्मत नै गर्ने भनेर हामीले तल तलको शाखाकोदेखि पालिकाको सबै अधिवेशनहरू सर्वसम्मत गरायौँ होइन। झन्डै 95% चाहिँ हाम्रो सर्वसम्मत भयो। उदाहरणको लागि काठमाडौँ महानगरपालिकाको, काठमाडौँ जिल्लाको सबै अधिवेशन शाखाको 138वटा शाखाको अधिवेशन हुँदा सर्वसम्मत भए। काठमाडौँ जिल्लाको अधिवेशन हुन बाँकी छ, पालिकाको अधिवेशनमा पनि नगरपालिका पनि सर्वसम्मत भयो। भनेपछि देशैभरिको बाट चाहिँ सर्वसम्मत भएर ल्याउने पखलास तिमीहरूलाई केन्द्रमा चाहिँ त्यहाँ के एकदम भाँडभैलो गर्ने होइन। निर्वाचनको उसमा चाहिँ गइसकेपछि सर्वसम्मत भनेको त लोकतन्त्रको अभ्यासमा त लोकतान्त्रिक अभ्यासमा सर्वसम्मत भनेको त सबैभन्दा अझ सर्वोत्तम विधि, उन्नत विधि हो।
उन्नत
होइन? तर त्यसलाई निर्वाचनबाट प्रतिस्पर्धा गरेर आउनु पनि अन्यथा त होइन, तर सर्वोत्तम विधि अपनाइ भइरहेको बेलामा त्यहाँ पनि सर्वसम्मतै होस् भन्ने चाहना धेरै कार्यकर्ताको छ र मै प्रतिनिधिको रूपमा पनि आएको छु र म पनि एउटा केन्द्रीय सदस्यको दावेदार दावा गर्छु। आफ्नो जुन लामो जीवन यात्रामा, राजनीतिक जीवन यात्रामा मैले नेकपा माले कालदेखिको, विद्यार्थी कालदेखिको जसरी अहिले म नेकपा एमालेको बागमती प्रदेश कमिटीको सदस्यसम्म भएँ, यहाँसम्म आइपुग्दाखेरि मैले पनि गरेको छु। तर पार्टीलाई एउटा दक्षिणपन्थी अवसरवाद र राजनीतिक साङ्गठनिक अराजकताबाट पनि बचाउनु छ र नेपालमा अहिले जति पनि देखिएको के अरे राजनीतिक पार्टीहरू छ, विभाजनको श्रृङ्खला जुन देखिएको छ त्यसबाट बचाउनको लागि त मैले अहिलेसम्म जुन योगदान गरेँ, सबै साथीहरूले जुन योगदान गर्नुभएको छ पार्टीलाई बचाउनको लागि, एउटा सङ्गठित मजबुत बनाउनको लागि त्यो योगदान पनि फेरि एउटा केन्द्रीय सदस्य हुनेको लोभमा, एउटा पदाधिकारी हुनेको लोभमा हाम्रो पार्टी नै मै अराजकता र एउटा विशृङ्खलता त देखिनु भएन, होइन? त्यसो भएको हुनाले हामी हेरिरहेछौँ, विचारिरहेछौँ र 11 गते हो उम्मेदवार दिने, होइन? त्यो दिन सकेसम्म त अब हामी के अरे सर्वसम्मतको लागि पहल गर्छौँ। अघि भन्नुभयो 225 जना छ, त्यतिमा त अब अध्यक्ष सर्वसम्मत हुन्छ भनेर जुन भनेको छ, उपाध्यक्ष के अरे अध्यक्षमै अर्को पनि नाम आइसक्यो भनेर भने त्यो उहाँले अब केहीको बार्गेनिङ हुनसक्छ, होइन? केही अब म मेरो जुन पद छ त्यसको निरन्तरता हुनसक्छ भनेर अध्यक्षमा त्यसको लागि हुनसक्छ।
त्यो दिएको पनि हुनसक्छ, होइन? ठिक छ। अब जस्तो यहाँहरूले सर्वसम्मतिको उत्तम विधि अपनाइरहँदाखेरि कतिपय जिल्लाहरूमा असन्तुष्टिका स्वरहरू पनि देखिएका छन्।
हजुर,
संस्थापन पक्ष, अझ भनौँ भने केपी ओली पक्षले एकलौटी रूपमा चाहिँ प्रतिनिधिहरू छनौट गर्यो भनेर त्यहाँ असन्तुष्टिका स्वरहरू पनि हामीले रिपोर्टिङ पनि गरेका छौँ। त्यो आइराख्दाखेरि अब त्यो प्रतिनिधिहरू चितवनमा भेला हुँदाखेरि त्यहाँ पनि तपाईँको सर्वसम्मतिका नाममा चाहिँ कसैलाई चाहिँ शहीद बनाउने, कसैलाई चाहिँ जिम्मेवारीबाट बाहिर पाखा पारिने त्यो किसिमको त पक्कै पनि हुनसक्छ होला। अनि त्यसमा सर्वसम्मतिका नाममा कहिलेसम्म त्यागको राजनीति गर्ने कार्यकर्ताहरूले?
होइन, राजनीति भनेको नै एउटा त्यागको विषय नै हो। लाभको पद लिने भनेर त्यो अब सामान्य सबै हाम्रो लाखौँ कार्यकर्ता छौँ, होइन? त्यो लाखौँ कार्यकर्तामा एकाधले चाहिँ लाभको पदमा पुग्ने हो, होइन? त्यसमा पनि आफूलाई हेरी विचारी धेरै सचेततापूर्वक काम गर्नुपर्छ। तर यहाँ लाभको पद पनि होइन, यो त पार्टीको नीति जिम्मेवारीको कुरा हो, पार्टी बनाउने कुरा हो।
जिम्मेवारीको कुरा हो।
त्यसो भएको हुनाले हामीले नीति सिद्धान्त के अरे कार्यक्रम त हामीले महाधिवेशन, विधान महाधिवेशनमा पास गरिसक्यौँ। अहिले नेतृत्वको मात्रै कुरा छ। त्यसो भएर नेतृत्व त भनिहाल्नुभयो तपाईँले, सबै कोही के अरे 3 दशक 4 दशकभन्दा लामो राजनीति गरेको साथीहरू मात्रै यहाँ प्रतिनिधि आउनु भएको छ, होइन? एकदम नै पार्टीलाई त्याग गरेको साथीहरू आउनु भएको छ। त्यस कारण राजनीति भनेको त्यागै हो। अनि अब यतिखेर म केन्द्रीय सदस्य दावा गर्छु, तर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानको लागि पार्टीमा चाहिँ लाई सर्वसम्मत हुन्छ भने म त्यो त्याग्न तयार छु भने म जस्तै मेरो धेरै साथीहरू त्यस्तो गर्न तयार।
ठिक छ, तपाईँले त यसरी बुझिराख्नु भएको छ कि यसरी त्यागबाट पनि
अनि जहाँसम्म एउटा के अरे ओलीको पक्षधर मात्रै भने यतिखेर अहिले कुनै पक्ष छैन, मलाई लाग्छ त्यस्तो कोही पक्ष छैन।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्या होला, तर पनि एउटा कुरा चाहिँ के सत्य हो भने जति जो जो मानिसहरू बालकोट पुगेर अध्यक्ष ओलीसँग फोटो सार्वजनिक गर्नुहुन्छ, फोटो खिचेर, उहाँहरूले चाहिँ अलिकति ठुलो स्वरमा चाहिँ म यो फलानु पदको उम्मेदवारी भन्ने सहज तरिकाले भनिराख्नु भएको छ।
हजुर,
जो उहाँहरूसँग एक्सेस छैन, उहाँहरू एक्सेस नभएका व्यक्तिहरू चाहिँ अझै पनि भन्न डराइराख्नु भएको छ। त्यो अर्थमा मात्रै मैले सोधेको यसको
होइन, एक्सेस त पार्टीको अध्यक्ष मैले पनि गएर भेटेको छु। म पनि फोटो खिचाएर सार्वजनिक गर्ने नगर्ने घरको कुरा होइन। कोही कोही मान्छे हुन्छ नि आफूलाई चाहिने भन्दा बढी नै प्रभोग गर्ने, बढी नै एक्सपोज गर्ने, होइन?
एक्सपोजर।
त्यो मान्छेको आफ्नो चाहनाको होला। तर अब पार्टीले मलाई त लाग्छ एकदम नै पार्टीको शीर्ष नेताहरूले पनि न्याय गर्नुहुन्छ।
र हामी पनि पार्टी बचाउनको लागि जे गर्न पनि तयार छौँ। सर्वसम्मतको महाधिवेशन गराउन हामी चाहिँ लागि पर्छौँ होइन। अब के कारणले हो, भीम गौडले चाहिँ अध्यक्षको उपाध्यक्ष हुनुहुन्थ्यो होइन, बिचमा जुन एउटा राजनीतिक विशृङ्खलता जुन आयो त्यसमा चाहिँ उहाँ सक्रिय हुनुभयो। त्यसले गर्दा हामी कार्यकर्ताको मनमा साह्रै नमिठो र अमिलो, उहाँ जस्तो एउटा क्षमतावान नेताले चाहिँ त्यस्तो बिचमा जुन पार्टीको प्रति, पार्टीको शीर्ष नेताप्रति, पार्टी अध्यक्षप्रति जुन प्रस्तुत त्यहाँ अभिव्यक्तिहरू दिनुभएको थियो, त्यसले गर्दा हामी साह्रै मन नरमाइलो भएको थियौँ, हामी दिक्क भएको थियौँ। उहाँ फेरि पुनः पार्टीमा फर्किनु भयो, तर अनुशासित हुनु पर्यो उहाँले पनि। र के अरे हामी अन्याय गर्दैनौँ होइन, सबै सम्पूर्ण कार्यकर्ताहरूले अन्याय गर्दैनौँ, तर निर्वाचन अध्यक्ष पदमा चाहिँ निर्वाचनमा चाहिँ जान हामी दिँदैनौँ, किनभने हामीले तलदेखि हामी चाहिँ सर्वसम्मत गरेर आएछौँ। तपाईँहरू अध्यक्षको पदमै नै विवाद गरेर जुन
निर्वाचन अथवा
निर्वाचन गराउने र त्यो एउटा कार्यकर्ता विवाद
तर माननीयज्यू, जस्तो एउटा लोकतान्त्रिक संस्कारमा छौँ नि त हामी त होइन, मुलुकले नै लोकतन्त्रलाई चाहिँ एउटा अनुसरण गरिरहेको सन्दर्भमा एउटा लोकतान्त्रिक पार्टीभित्र यदि कसैले चाहिँ म पनि फलानु पदको आकाङ्क्षा राख्छु भन्न त पाउँछ होला नि त, किनभने लोकतन्त्रमा त अध्यक्षमा चाहिँ के केपी ओली बाहेक अरूले उम्मेदवारी दिन नमिल्ने भन्ने त्यस्तो किसिमको कहीँ हुन्छ होला र?
होइन, त्यो हुन्छ। जस्तो त्यसो भन्ने होइन, उम्मेदवारी दिने नपाउने भन्ने त लोकतन्त्रमा पाउने भन्ने त हुने, तर एउटा राजनीतिक अनुशासन हुन्छ होइन। के अरे राजनीतिक अनुशासन भनेको जसरी अहिलेसम्मको नेकपा एमाले बनिसकेपछि हिजोको मालेकाल, मालेको स्थापना, मार्क्सवादीको स्थापना कालदेखिको जुन अहिले राजनीतिक के अरे नेतृत्वको श्रृङ्खला जसरी आयो, जसरी अहिले केपी ओलीले जुन एउटा उचाइका साथ, जुन एउटा सुझबुझका साथ एउटा पार्टीलाई नेतृत्व दिइराख्नुभयो र एउटा धेरै हुन्छ नि कतिवटा अवसरहरू त उहाँलाई पनि आएको थियो होला नि त, योभन्दा अगाडि पनि त अफरहरू आएको थियो होला नि। जस्तो म सानो एउटा दक्षिणपन्थी अवसरवादको उदाहरण दिउँ, जब यहाँ चाहिँ एउटा राजनीतिक शून्यताको अवस्था आयो, प्रधानमन्त्री पदको खाली भएर जुन निवेदनको आह्वान गरियो, यत्रो लाखौँ कार्यकर्ता भएको पार्टीको नेताले गएर झ्यालबाट निवेदन हाल्दाखेरि हामीलाई चाहिँ ग्लानी र एउटा के भन्छ हिंताबोध भएको थियो होइन। त्यसकारण अहिले जुन एउटा हामी गर्व पार्टीमा लागिसकेपछि अवसर भन्ने कुरा एउटा गौण कुरा हुन् होइन, ढिर चाँडो आउला, तर हामीले नेकपा एमालेको कार्यकर्ता हुनुमा एउटा जुन गर्व महसुस मैले गर्ने गरेर केपी ओलीको पालामा जुन एउटा गर्व महसुस गरेँ नि, त्यो त्यसभन्दा अगाडिकोमा धेरैचोटि म हिंताबोधमा मैले आफूलाई नै आफ्नो जुन मैले जीवन व्यतीत गरेँ, समय दिएँ पार्टीलाई, त्यो एउटा यसो एकदम छातीमा हात राखेर एनालाइसिस गर्दाखेरि गल्ती गलत पो गरेँ कि जस्तो महसुस भएको थियो मलाई होइन।
ढिलो चाँडो आउला। त्यही त, अब तपाईँ यस्तो गौरव गर्ने ठाउँमा पुग्नु भएछ।
तर अहिले चाहिँ
यहाँलाई अघि पनि भन्नुभयो कि 35-36 सालदेखि म सक्रिय राजनीतिमा थिएँ भनेर। त्यति बेला सङ्गठन बनाउने बेलामा त केपी ओली जेलमा हुनुहुन्थ्यो होला, त्यति बेला सङ्गठन बनाउने नेताहरू अहिले कहाँ छन् त्यो पनि थाहा छ तपाईँलाई, बिरामीले थलिएका पनि होलान्।
हजुर हजुर हजुर
साँच्चै भनौँ भने त्यो बेलाका नेताहरूलाई अहिले उपचार गर्न पनि धौधौ पर्ने अवस्थामा पनि कतिपय नेताहरू हुनुहुन्छ।
हो
अब त्यति बेला को भूमिकालाई बिर्सेर अब अहिले यो पछिल्लो समयमा आएर चाहिँ केपी ओलीले एक दुईवटा भाषण गर्दैमा, एक दुईवटा कुरा गर्दैमा तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ पुरै देवत्वकरण गर्नुभयो र यहाँहरूले चाहिँ होइन मानिसहरूको आलोचना सुन्नुहोस् है, तपाईँलाई म सुनाउँदैछु।
होइन, देवत्वकरण
अब नेकपा एमाले चाहिँ यस्तो बनाउँदैछन् कि भारतको बीजेपी जस्तै एकदमै एउटा नेता मात्रै त्यहाँ चाहिँ सबै सर्वेसर्वा, अरू बाँकी केही पनि होइन भन्ने तरिकाले बीजेपीकरण भयो भन्नेहरू पनि छन्।
होइन, बीजेपीकरण होइन, यो एमालेकरण हो होइन। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। कुनै असाध्यै के अरे उग्र वामपन्थी धारमा भासिने, कुन चाहिँ एकदम दक्षिणपन्थी भाषामा भासिने जाने र यो चाहिँ एकदम नेपालको जुन के अरे जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभयो र यस अनुसार चाहिँ जुन हामी अगाडि छौँ। प्रतिस्पर्धाकोमा श्रेष्ठता हासिल गरेर जनताकोमा बिचमा गएर बेला बेलामा नै अनुमोदित भएर अगाडि बढ्ने जुन सिद्धान्त ल्यायो, यसलाई चाहिँ बोकेर जुन हामी अगाडि बढिरहेछौँ, त्यसकारण चाहिँ केपी ओलीले अनुमोदित हुनुपर्छ, कार्यकर्ताको बिचमा प्रतिस्पर्धा पनि मा पनि के अरे श्रेष्ठता हासिल गर्नुपर्छ भनेर जुन तलबाट आइरहेछ, देवत्वकरण होइन उहाँ। देवत्वमा के अरे मान्छेले गरेको कामको आधारमा चाहिँ होइन, हामी कार्यकर्ताले गर्ने मूल्याङ्कनको आधारमा चाहिँ जस्तो सबैतिरबाट अहिले एकचोटि अध्यक्ष भइसक्नु भएको थियो, म एक क्लास दोहोऱ्याउँदिनँ भनेर उहाँकै मुखबाट भन्नुभएको थियो होइन। तर सबै कार्यकर्ता एकचोटि उहाँले गरेको कामको अनुसार यो निरन्तरता दिनुहोस् फेरि 5 वर्ष भनेर जुन कार्यकर्ता तलबाट माग आएछ, जुन जनताको तहबाट पनि एउटा माग आएको छ, त्यसलाई चाहिँ हामी निरन्तरता दिनेको खोजेको हो। तर देवत्वकरण गरेको होइन, मान्छे कहिले पनि देउता अथवा त्यस्तो भगवान् हुन सक्दैन होइन।
होइन, तर उहाँहरूको
सुन्नुहोस् न, जस्तो यसभन्दा अगाडिको गरेको फर्स्ट म्यान भएर पार्टीमा बसेर गरेका नेताहरूले गर्व गर्न लायक कामहरू के गर्नुभयो त होइन? ती 1 2 3 गरेर यसरी देखाइदिनुहोस् न। त्यसकारण अहिले गरेको कामहरू जुन गर्नुभयो उहाँले फेरि गर्नुहोस् भनेर हामीले कामको जिम्मेवारी दिएको, देवत्वकरण गरेको होइन। उहाँलाई त हामीले भारी बोकाउन खोजेको।
भनेपछि अहिलेको सन्दर्भमा अहिलेको अवस्थामा नेकपा एमालेलाई हाँक्न सक्ने केपी ओली बाहेक अर्को नेताहरू देख्नु भएन यहाँहरूले।
केपी ओली हाँक्न सक्ने त एक सय एक सबै नेताहरू पदाधिकारी भएको, भीम कमरेड भनौँ, योगेश भट्टराई भनौँ, पृथ्वी सुब्बा गुरुङ भनौँ, ईश्वर पोखरेल भनौँ, सबै जति पनि माथि शीर्ष नेताहरू जुन पदाधिकारी हुनुहुन्छ अहिले वर्तमान उसमा सबै एक सय एक योग्य नेताहरू हुनुहुन्छ होइन। तर जुन अहिले उहाँले एउटा जुन कामहरू गर्नुभयो, जुन समन्वय गर्नुभयो राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, स्वाभिमानको सवालमा, एउटा जुन एउटा जस्तो नेपालकै गुमेको भूभागलाई चाहिँ नक्सामा ल्याएर नक्सा प्रकाशन गर्ने सवालमा जुन एकमत गराउनु भयो नि संसदमा, त्यहाँ कसैले विमत गर्न सकेन नि, सबै पार्टी एकमत भयो नि होइन।
ए, तपाईँले कुरा उक्काइहाल्नुभयो, त्यहाँबाट चाहिँ त्यो गुमेको भूमिबाट चाहिँ प्रतिनिधिहरू आएका छन् छैन यसपालि महाधिवेशनमा?
त्यहाँ हाम्रो गुमेको भूभाग चाहिँ कस्तो छ भने छन् हजुर हजुर नेपाली छन् उनीहरू।
त्यहाँ पनि त नेपाली छन् होइन, त्यहाँ पनि त सङ्गठन होला तपाईँहरूको।
मलाई त्यति जानकारी भएन, नभएको कुरा मैले बोल्नु भएन लाग्छ मलाई प्रतिनिधि।
त मैले सुनेको चाहिँ त्यहाँ तपाईँहरूले अधिवेशनै गर्न सक्नु भएन, त्यहाँ जानु नै भएन भन्ने कुरा आइराखेको छ। यदि गुमेको भूमि हाम्रै हो, चुच्चे नक्सा त ल्याउनु भयो यहाँहरूले, त्यहाँका नागरिकलाई पनि समेट्न पाएको थियो भने त हुन्थ्यो नि भन्ने मेरो प्रश्न।
हजुर हजुर हाम्रो महाधिवेशनमा उहाँहरू प्रतिनिधिको रूपमा त्यहाँ के अरे केन्द्रीय सदस्य दावा गर्ने तहमा नआउनु भए पनि महाधिवेशनमा चाहिँ उहाँहरू आउनु भएको छ, त्यो चाहिँ मलाई जानकारी छ। तर प्रतिनिधि आउनु भएन भन्ने कुरा आयो कि आएन भन्ने कुरा चाहिँ मलाई जानकारी छैन।
ठिक छ, होइन सन्दर्भमा आउँदाखेरि मैले सोधिहालेको मात्रै हो।
त्यसकारण जसरी एउटा सर्वसम्मत ढङ्गले राष्ट्रको नक्सा प्रकाशन गर्नुभयो भूमिको भूभागको लागि, यतिखेर केपी ओलीकै सरकार निरन्तरता थियो भने सायद भूमि नै साँच्चै फिर्ता ल्याउने उसमा नि पहल भइसक्थ्यो होला होइन।
त्यो सरकार त अब अरूले खोज्दिएको होइन, आफै चाहिँ उहाँले चलाउन सक्नु भएन।
होइन, त्यही त भने दक्षिणपन्थी अवसरवाद कुरा गरेँ नि, जस्तो मै मात्रै नेतृत्वमा पुगेपछि अवसर भन्ने कुरा चाहिँ मै मात्रै बसिराख्नुपर्छ, अरूको भएको देख्न नसक्ने होइन, त्यो स्थितिले गर्दाखेरि यो पुगेको हो नि त हामी।
ठिक छ, अब यहाँहरू चितवन जाँदै हुनुहुन्छ, चितवनबाट फर्केर आइसके पछाडि
हजुर
जुन हिसाबले यहाँहरूको चाहिँ सर्वसम्मतिको पार्टी बन्छ, अब एकचोटि हामी चाहिँ पार्टीमा कुनै गुट उपगुट कुनै चाहिँ वाद प्रतिवाद रहने छैन र कुनै पक्ष विपक्ष नभइकन एउटा एमाले, सिङ्गो एमाले बनाउने भन्ने अभियानमा हुनुहुन्छ होइन।
हजुर
अघि पनि हामीले सन्दर्भ जोड्यौँ कि थोरै पद छन्, आकाङ्क्षा धेरैको छ, किनभने राजनीति गर्नु भनेको जिम्मेवारी लिनु पनि हो, काम गरेर पाउनु पनि हो, काम गरेर देखाउनु पनि हो, आफूलाई प्रमाणित गर्नु पनि त होला नि त होइन।
हजुर
सधैँ त्यागका नाममा चाहिँ पछाडि परिराख्ने त कसैले पनि खोज्दैन होला। तसर्थ त्यो महाधिवेशनबाट तपाईँ स्वयं आफू चाहिँ अब जुन किसिमको आकाङ्क्षा राखेर हलमा पस्दै हुनुहुन्छ, 11 गते त नोमिनेसन हुन्छ, अब नोमिनेसनमा तपाईँलाई नोमिनेसन गर्नै चाहिँ बन्देज लगाइयो चाहिँ त यो सहमतिका नाममा भने तपाईँ कुन फेरि मनोबल लिएर फर्किनुहुन्छ?
हजुर हजुर।
होइन, राजनीतिमा कहिले पनि त्यो निराशा भन्ने कुरा शब्द चाहिँ राख्नै हुँदैन भन्ने लाग्छ मलाई मनमा, होइन?
हजुर,
र जहाँसम्म प्रतिनिधि के अरे उम्मेदवारी नोमिनेसन नै प्रतिबन्ध लाग्छ भन्ने पनि लाग्दैन।
है, सहमतिका नाममा तपाईँ यसपालि ब्याक हुनुहोस् भनेर त नेताहरूले भन्लान्।
त्यो पनि सहमति त्यो त मैले इच्छा राखेँ भने न म ब्याक हुन्छु, होइन? म होइन, म केन्द्रीय सदस्य दावा नै गर्छु भनिरह्यो भने त म ब्याक नहुन नि सक्छु नि। तर म मेरो जहाँसम्मको अहिलेसम्म मैले पार्टीमा गरेको लगानी, जहाँसम्म अहिलेसम्म गरेको योगदानको आधारमा चाहिँ म त विवादित नहोस्, होइन? जीवन्त पार्टीमा एउटा विवाद हुन्छ, निर्वाचन हुन्छ, अब प्रतिस्पर्धा हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यसलाई चाहिँ अन्यथा मान्न त हुँदैन, होइन? तर मलाई साह्रै इच्छा नै छ र म हेर्छु नि त त्यहाँ मेरो प्रतिस्पर्धी मभन्दा योग्यतम छ भने त मैले भनिहालेँ नि, मान्छे यो हरेक क्षमताको हिसाबले, निरन्तरताको हिसाबले, सक्रियताको हिसाबले राजनीतिमा तिनवटा कुरा चाहिँ कहिले पनि के अरे छोड्नु हुँदैन। त्यो भनेको जहिले पनि सिद्धान्तनिष्ठ हुनु पर्यो, होइन? एउटा भनेको जहिले पनि निरन्तर हुनु पर्यो, क्रियाशील हुनु पर्यो, होइन? अनि त्यस्तो व्यक्ति नै हुनुहुन्छ, मभन्दा क्षमतावान हुनुहुन्छ भने त श्रेष्ठता हासिल गर्ने भन्ने अनिखेरि कम क्षमता भएको मान्छेले, कम पार्टीमा लगानी भएको मान्छेले ओगट्नुभन्दा त अलि क्षमता भएको मान्छे नै अगाडि बढोस् भन्ने कुरा हो, होइन?
त्यो होइन, सिद्धान्त त्यही हो, हुनुपर्ने त्यही हो, मान्यता त्यही हो, होइन?
हो, त्यही हुनुपर्ने, त्यही होइन?
तर पनि अहिले पछिल्लो पटकको ट्रेन हेर्ने हो भने तपाईँ आफै पनि हेर्नुहोस्, केपी ओलीका अघि पछि हुने मानिसहरूको राजनीतिक इतिहास तपाईँले पनि देख्नु भएको छ, हामी सबैले देखेका छौँ।
हजुर
अब उनीहरूले पाएको जिम्मेवारी र तपाईँहरू जस्तो जो 35-36 सालदेखि चाहिँ अनवरत रूपमा चाहिँ आन्दोलन, सडक सङ्घर्षमा रहेका व्यक्तिहरूले निर्वाह गरेको भूमिकालाई तुलना गर्ने हो भने पनि यसको जवाब भेटिन्छ।
हजुर।
तसर्थ मैले भन्न खोजेको के हो भने अहिले केपी ओलीको नजिक जो जो छ, जो जसले उहाँलाई खुसी पार्न सक्छ त्यही त्यही व्यक्तिले मात्र जिम्मेवारी पाउन सक्छ भन्ने किसिमको त एक किसिमको भाष्य अथवा उदाहरण त योभन्दा अगाडि पनि देखिसकेका छ। त्यस्तै किसिमको चाहिँ नमुना त्यहाँ पनि पेस होला फेरि।
होइन, अब कस्तो देखिन्छ भने मान्छेको घर वरपर जस्तो श्रीकृष्ण भाइ अब बोलिरह्यो, हेरिरह्यो, चिनिरह्यो, छेउमा बस्छ भने बसोबासको हिसाबले अनि के को के को हिसाबले वरिपरि भइरह्यो भने नजिकका मान्छे भनेर त्यो भन्ने सबैलाई भन्छन्, आम मान्छे खास मान्छे भन्छन्, होइन? परिवारमा पनि कान्छो छोरो खास भनेर भन्या हुन्छ नि, होइन?
आमाको नजिक भएर पनि होला।
आमाको नजिक भएर भन्या हुन्छ, किनभने दाजुहरूले, जेठो दाजुहरूले काखमा कति वर्ष म बसेँ आमा काखमा भने बिर्सिहाल्छ, अनि कान्छो भाइ आफूले देख्दा त कान्छो भाइ देख्छ नि बसिरहेको, त्यो भएर त्यस्तो लाग्छ। अब सहयोगी काम गर्ने भने उहाँको वरिपरि बसेर सहयोग गर्नेहरूले जिम्मेवारी धेरै पाउने र अलि धेरै अब त्यहाँ अध्यक्षको वरिपरि नजानेहरूले नपाउने भन्ने कुरा अब अलिअलि त्यो एकदम अछुतो त रहन सक्दैन, होइन? छेउमा देखिरहेको साथीलाई जिम्मा दिन्छ, तर अब मलाई त्यस्तो खास उहाँहरूले मात्रै जिम्मा पाउने, वरिपरि गएर उहाँहरूलाई अब व्यक्तिगत निजी काम सबै काम सहयोग गर्नेले पाउने अनि अरूले नपाउने, इमान्दार कार्यकर्ताले नपाउने भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन।
अब अस्ति यहाँहरूले असोजमा विधान अधिवेशन गर्नुभयो, होइन?
हजुर हजुर
विधान अधिवेशन मार्फत अब यसपालि नयाँ अभ्यास अनुसार नेतृत्वको मात्रै चयन गर्दै हुनुहुन्छ। अब यो जुन किसिमको जनमत नेकपा दुईवटा वाम गठबन्धन मिलेर बनेको गठबन्धनलाई दिएका थिए, होइन?
हजुर।
एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी दिएका थिए, जनताहरू पनि आजित थिए। यो अस्थिर सरकार, यो 9-9 महिनामा 10-10 महिनामा सरकार परिवर्तन हुँदा एउटा स्थिर सरकार बनोस्, मुलुकमा चाहिँ सुशासन आओस् भन्ने किसिमको एउटा अभिलाषा थियो। त्यो अभिलाषा पुरा गर्न नसकेको जिम्मा अनि एउटा विशाल बन्दै गरेको पार्टी फेरि फुटेर जानुको दोष यहाँहरूले कहिले नेतृत्वलाई प्रश्न उठाउन किन सक्नु भएन? यसको पनि त कारण प्रश्न त गर्न सक्नु पर्थ्यो होला नेतृत्वप्रति यहाँहरूले।
होइन, त्यो
तर त्यो सबै बिर्सिएर उहाँ मात्रै चाहिँ केपी ओली मात्रै सर्वेसर्वा, उहाँ मात्रै सबै थोक, उहाँ बिना केही नै हुँदैन।
होइन होइन होइन, अहिले केपी ओली सर्वे सर्वा, केपी ओली एकदम देउता जस्तो जुन भनेर मिडियाले जुन भनेछ, हामी कार्यकर्ता बिचमा त्यस्तो होइन। मात्रै के भने पार्टी एकता भयो, नेकपा एमाले बन्यो, खुसीकै कुरा। तर उहाँहरूले लिएको जुन नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रले लिएको नीति, उहाँहरूले जुन गरेको अभ्यास र नेकपा मालेकालदेखिको गरेको नेकपा एमालेको निरन्तरता र त्यो अभ्यासले गर्दाखेरि कार्यशैली होइन, उहाँहरू हान मार होइन ठोक भन्ने तहमा पुगेको, हामी चाहिँ नमस्कार दिनुहोस् भन्नुहोस् होइन, गर्नुहोस् आउनुहोस् भनेर जुन हामी चाहिँ एउटा त्यो शैली क्या कार्यका विनयशीलता, त्यो कार्यशैली नै फरक भयो कि हाम्रो।
विनयशीलता।
अनि त्यो कार्यशैलीको बिचमा जुन एकता भयो, जस्तो उहाँहरूको के अरे प्रचण्ड पथ भन्यो, त्योभन्दा अगाडिको भनेको त के हो, उहाँहरू त जबरजस्ती बलपूर्वक चाहिँ जे कुरा पनि हत्याउने जुन कुरा गर्नुहुन्थ्यो नि त होइन, चन्दा यति नदिएदेखि त तपाईँको जे पनि हुनसक्छ भनेर जुन एउटा थ्रेटन दिनुहुन्थ्यो, हामी चाहिँ नमस्ते गरेर ल हामीलाई चाहिँ सहयोग दिनु पर्यो भनेर कारण
अथवा यहाँहरूको चाहिँ ग्रो अप र उनीहरूको ग्रो अप नै फरक थियो।
ग्रुप फरक भयो। अनि त्यसपछि आइसकेपछि अब नेकपा एमालेभित्र त हाम्रो त तल शाखादेखि एउटा सिस्टमले एकदम केन्द्र समय कमिटीहरू व्यवस्थित, रेकर्ड व्यवस्थित सबै थियो। उहाँहरू चाहिँ त्यो अझै नै युद्ध शैलीको त्यो धङधङीबाट मैले चाहिँ नेकपा माओवादी चाहिँ एमालेमा र नेकपा माओवादी एकीकृत भइसकेर नेकपा बनिसक्दाखेरि चाहिँ बढी महसुस गरेँ कि त्यतिखेर चाहिँ उहाँहरूको। अनि त्यो भएर चाहिँ अलिअलि छुट्टिने, अब जस्तो उहाँहरूको कमिटी व्यवस्थित नभएको, अब जस्तो हाम्रो त भूगोलमा जहाँ मतदाता छ त्यहाँ मात्रै पार्टी सदस्य छ होइन, सरुवा गरेर आउनु पर्यो मेचीको जाति, जस्तो झापा श्रीकृष्ण भाइ झापाको भन्नुभयो नि, अनि जस्तो काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले त्यहाँको जिल्ला कमिटीबाट सरुवा ल्याएर यहाँ केन्द्रमा राखेर रेकर्ड केन्द्रमा बुझाएर अनि काठमाडौँमा रेकर्ड राखेर बल्ल अनि तपाईँको मतदाता पनि बसाइँ सराईको यहाँ दर्ता गरेर त्यस्तो मात्रैले मात्रै पार्टीमा जिम्मा लिएको।
हो।
उहाँहरूको चाहिँ त्यस्तो नै के व्यवस्थित नै।
व्यवस्थित नै।
त्यसो हुँदाखेरि उहाँहरूले कमिटीमा चाहिँ हामीलाई नि यति प्रतिशत होलसेलमा यति 40% भनेर दाबी गर्ने, तर पार्टी सदस्य सङ्ख्या नपुग्ने, पार्टी त्यस्तो नपुग्ने, त्यसले गर्दाखेरि हाम्रो तल रेकर्डै नभएको उहाँहरूको चाहिँ पार्टीको सदस्यको, त्यसले गर्दाखेरि जिल्लाको अधिवेशन हुन सकेन, तल शाखाहरूको एकीताको अधिवेशन अथवा त्यो समाहित हुनै सकेन के। जस्तो तपाईँ एउटा शाखाको उदाहरण काठमाडौँको एउटा वडा नम्बर 1 मा गएर श्रीकृष्णले म त्यहाँ मलाई उपाध्यक्ष दाबी गर्ने, तपाईँको मतदाता नि त्यहीँ हुनु पर्यो, तपाईँको पार्टी सदस्य नि त्यहीँ ल्याउनु पर्यो। तर उहाँहरूको त्यो त्यही केही व्यवस्थित नभएको हुँदाखेरि पनि हाम्रो त्यो एकताको काम समस्या भयो, नम्बर 1।
समस्या भयो।
अनि अर्को कुराहरूको शैलीको कारणले पनि समस्या भयो। तर जनताको चाहना थियो कम्युनिस्ट पार्टी एक होस् अथवा अनिखेरि स्थायी सरकार दियोस् अब चाहिँ भनेर जुन जनताको चाहना थियो त्यो दिने प्रयास गरिएको हो।
हो।
अनि अर्को कुरा कम्युनिस्ट के अरे माओवादीमा त्यो समस्या थियो, स्थायित्व थिएन, पार्टी सदस्यको व्यवस्थित रेकर्ड थिएन भनी, अनि शैलीमा अलिकति सुधार थिएन भने माथि केन्द्रमा मैले अहिले यस्तो एनालाइसिस गर्छु, जस्तो प्रचण्ड कमरेडले जतिखेर पनि के अरे डाक्टर बाबुराम भट्टराई र के अरे हाम्रो वैद्य होइन, उहाँलाई उहाँ दुईजनालाई समेटेर उहाँले कहिले पनि अगाडि बढ्नु भएको थिएन।
अथवा उहाँले चाहिँ डिभाइड एन्ड रुल गर्नुभयो होइन त?
हो, जहिले पनि फुटाउ र राज्य गरको नीति, कहिले वैद्यलाई एक्ल्याउने, बाबुरामलाई च्यापेर फर्स्ट म्यान भइहाल्ने हो, त्यो पनि थियो।
ठिक छ, भनेपछि उहाँहरूको कार्यशैली का कारणले पनि एकता हुन सकेन भन्ने बुझाइरह्यो यहाँहरूको।
र जहिले पनि जस्तो हो, अनिखेरि पार्टीको उहाँको स्थापना कालदेखि कहिले पनि अनुमोदित अध्यक्ष हुनुभएको छैन उहाँ चाहिँ, जहिले पनि
अब यसपालि हुनुहुन्छ होला, उहाँहरूले पनि गर्दै हुनुहुन्छ राष्ट्रिय सम्मेलन।
36 वर्षसम्म हाम्रो त पटक पटक के अरे अधिवेशनबाट आउनुपर्छ, महाधिवेशनबाट। उहाँहरूको चाहिँ जहिले पनि आफै खल्तीबाट अबिर झिक्दै लाउँदै गर्ने त्यो सिस्टमबाट आयो त्यो एउटा। अनिखेरि फर्स्ट म्यान त आफूभन्दा आफू जहिले पनि फर्स्ट म्यान भइरहेको, अनि अर्को फर्स्ट म्यान हुन देख्नै नसक्ने त्यो एउटा त्यो के भन्छ
भनेपछि गलत गरिएछ होइन एकता गर्नु, अहिले त्यस्तो लाग्छ?
होइन, गलत गर्नु एकता गर्नु गलत गरिएन, तर त्यसमा जुन पार्टीभित्र रहेको कार्यशैली, नेतृत्वमा रहेको त्यो बढी सब पदको लोलुपताको कारणले चाहिँ यो हो एकदम पार्टी एकता हुनु त एकदम राम्रो थियो, तर त्यो कार्यशैली र व्यवस्थित गर्न सकेन, दुःखद कुरा हो।
जुन अपेक्षा थियो यहाँहरूको त्यो अपेक्षा विपरीत भयो होइन, व्यवस्थित गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन। अब ठिक छ बानाज्यू, अब अन्तिममा पनि छौँ हामी। म यहाँलाई एउटा प्रश्न गर्छु र एकदमै डढाटिकन एकदमै तपाईँले चाहिँ इमान्दारिता साथ भनिदिनु होला।
अब महाधिवेशन लाग्दैछ, धेरै कार्यकर्ताहरूले भनिराखेको हामी सुन्छौँ प्रतिक्रियाहरू उहाँहरूको, अध्यक्ष केपी शर्मा ओलीको सद्भाव, आशीर्वाद र उहाँको चाहिँ चाहना भएन भने कुनै पनि पदमा जित्न सकिँदैन।
हजुर
तसर्थ तपाईँ अब चितवन जानुभन्दा अगाडि अध्यक्ष ओलीको आशीर्वाद लिएर जाने कि उहाँलाई नभेटिकन जाने कि सद्भाव बिना त जित्नै गाह्रो छ भन्ने कुरा छ त।
हजुर। होइन, मैले अब पार्टीको हरेक कार्यक्रम भइरहन्छ दिनानुदिन, त्यो कार्यक्रममा त भेटिरहेको हुन्छु होइन। अब म हिजो कम्युनिस्ट पार्टीमा लाग्दाखेरि यो देशको परिवर्तन हुन्छ अरे, यो देशको आधारभूत हिजो खाना र लाउनकै समस्या हुने जनताले पनि यो देशमा पाउँछ अरे त्यो अवसर भनेर लागेको होइन, समतामूलक समाज निर्माण हुन्छ अरे भनेर लागेको। त्यस कारण म एउटा व्यक्तिको आशीर्वाद लिएर चाहिँ केन्द्रीय सदस्य हुनुपर्छ भन्ने मलाई लाग्दैन होइन। तर अब आफ्नो काम गर्दाखेरि मेरो टिममा चाहिँ यो साथी चाहिँ पक्कै होस् भन्ने पनि त चाहना त हुन्छ होइन, नेतृत्व गर्नेलाई। जस्तो म नै फर्स्ट म्यान भयो भने मेरो ठाउँमा चाहिँ यहाँ श्रीकृष्ण भाइ पनि होस् होइन, यता विनोद भाइ पनि होस्, काम गर्ने त्यो ट्याक्क ऊ यो यति क्षमतावान छ, यो उहाँ यो क्षमताको छ भन्ने कुरा चाहिँ त्यो अध्यक्ष
अर्को तपाईँलाई काम गर्न सजिलो, योग्य हरेक त्यही त यहाँको पर्फर्मेन्स उहाँले नोटिस गर्नु भएको छ त, त्यो त नजर गराउनु पर्ला नि त
होइन, त्यो आकाङ्क्षा राख्ने, त्यो इन्ट्रेस्ट राखेर अध्यक्षले आफ्नो टिम गर्ने बनाउने त त्यो स्वाभाविक हुन्छ। तर सबै के अरे मलाई लाग्दैन कि अब रत्न गुरुङलाई चाहिँ केपी ओलीले यसरी आशीर्वाद दिनुपर्ने अथवा ईश्वर पोखरेलले आशीर्वाद दिनुपर्ने, अष्टलक्ष्मी शाक्यले आशीर्वाद दिनुपर्ने। म चाहिँ मेरो के अनुरोध भने सम्पूर्ण देशैभरिबाट आउने राष्ट्रिय दशौं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिलाई मैले एउटा पार्टीमा के अरे वामपन्थी आन्दोलनमा लागेको 40 वर्ष भयो होइन, भन्दा बढी हुन लाग्यो।
प्रतिनिधिलाई।
अनि अब म अझै योग्यता क्षमता पुगेको छैन भने अब पार्टीका दशौं महाधिवेशनका प्रतिनिधिहरूले त्यही मूल्याङ्कन गर्नुहोस् होइन। अब मेरो योग्यता क्षमता पुगेको छ भने चाहिँ महाधिवेशनका साथीहरूले म पनि केन्द्रीय सदस्यको दावा गर्छु, अब मलाई पनि केन्द्रीय सदस्यमा चयन गर्नुहोस् भन्छु। तर सर्वसम्मत हुने सवालमा चाहिँ मेरो पनि सहयोग रहनेछ, योगदान रहनेछ। म त्यसो भने सब
उम्मेदवारी सहित रहनेछ कि उम्मेदवारी बाहेक बाहिर रहेर सहित रहेर चाहिँ समर्थन रहनेछ,
होइन होइन, म त उम्मेदवारी सहित रहन्छु होइन। मभन्दा त्यहाँ आउँदाखेरि मेरो प्रतिस्पर्धी चाहिँ जस्तो मैले लड्दाखेरि अब महिला महिलाकै बिचमा त्यहाँ प्रतिस्पर्धी भएर मभन्दा एकदम योग्यतम क्षमतावान होइन, क्रियाशील हुनुहुन्छ भने चाहिँ मैले आफूलाई सेक्रिफाइस पनि त गर्नु पर्यो, समर्थन गर्नु पर्यो।
बाहिर बसेर पनि समर्थन हुनेछ।
यो पार्टी त हामी त अहिले यही दशौं महाधिवेशनबाट अनि सिध्याउने त होइन नि, के अरे पार्टी त यात्रा त लामो छ होइन, निरन्तर चलिरहन्छ।
यात्रा अगाडि लामो छ।
त्यस कारण मेरो चाहिँ यो सुझाव अब एकदम के अरे पार्टीका दशौं महाधिवेशनको प्रतिनिधिलाई चाहिँ मेरो यो राय छ कि हामी चाहिँ अब कुनै व्यक्तिको पछि लाग्ने होइन होइन, पार्टी नेतृत्व र सही विचार र सही दिशामा लैजान्छ पार्टीलाई चाहिँ पार्टी सरकारमा पुग्दा जनताको एउटाले अथवा हामी कार्यकर्ताले गौरव हुने खालको काम गर्नुहुन्छ भन्ने त्यस्तो नेतृत्वलाई बोकेर हामी अगाडि बढ्न त हामी आफै सबै गौरव हुने।
ठिक छ, अब यहाँहरूको मूल्याङ्कन प्रतिनिधिहरूले गरिदिनुहोस्। जुन आकाङ्क्षा लिएर यहाँ चितवन जाँदै हुनुहुन्छ त्यो आकाङ्क्षा पुरा होस्, हाम्रो शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद।
समयको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि।
धन्यवाद श्रीकृष्ण भाइ।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो संविधान सभाका पूर्व सभासद नै भनौँ अथवा सभासद 2064 सालमा सभासद हुनुहुन्थ्यो रत्न गुरुङ, र अहिले उहाँ चाहिँ विभिन्न पार्टीको जिम्मेवारीमा रहेर काम गर्दै आउनु भएको छ। उहाँसँग रहेर आगामी महाधिवेशनले छान्ने नेतृत्व र आफ्नो उहाँको भूमिका लगायतमा छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।